कोदाली चाहिँ सबैले ल्याउँदैछ त, हामी पनि कोदाली यार।
सकिला भाउजू चाहिँ कता राखेको? ए जोन गदालाई काटी काट्दै कुकुरले टङ्की टङ। हेलो हाई नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छौँ साथीहरू। आज चाहिँ भने हामी चाहिँ यता मासतिर रोड खनेको छ, त्यता नाली काट्न जाँदैछौँ। हामी गाउँको सबै जस्तो मान्छे चाहिँ त्यहाँ जान्छौँ है बाटोको लागि। के कसो रहन्छ हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी चाहिँ जाँदैछौँ। अब बेला हुँदै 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 जान्छौँ हामी।
झोलामा राख काकाको फोन।
बाई
कोदाली
जोन्सन बाई, कोदाली मेरो त पल्लोपट्टि छ,
खोले त म ए यहीँ आउँछु कि भराइ छ।
उमा छ जान गम्बुट विजयको खाटमुनि छ, नयाँ छ।
मेरो पनि गम्बुट यहीँ थियो त।
हो देखाउनु के म लगा जानुपर्ने।
मै खन्ने हो होइन हेर दाइ, गम कि गम खन्ने, अरूले एक चपरी खन्दा आफूले दुई चपरी खन्ने फर्किहाल्ने। आमा है यस्तो हो त अनि। आमा
हामी चाहिँ गएको के
बनाएर त अनि
होइन कि सबैको बाइक स्टोर बनाउने गोठ भनेर नि।
मेरो नि एउटा यहाँ चट्टै बनाऊँ भने अब बाइक किन्दैछु।
मेरो त यस्तो दुईटा पात
म चाहिँ के बाइक स्टोर भन्छु र नि।
अब पैसा भयो भने म ग्यारेज चाहिँ खोल्नु पर्छ गाउँमा।
लु खोल्न, म पैसा लाइन्छु।
बिसाङ भन्छ त राम्रो गर्नुपर्छ, भित्दै भए नि हुन्छ। म त ए नुहाउनु मन लागिसक्यो बेसमारी। हल्का हलदार गोरी दिदीकै भयो अगाडि एउटा दुइटा कम्पनीको पैसा चाहिँ यहाँ छ है खतरा। अहिले
झाडु खाल्ने बेला भएछ हौ।
पऱ्यो भनेको त माथि पो मुना आउँदैछ नि।
रोडको पानी जाने ठाउँहरू हामी चाहिँ यहाँ बसिरहनु घरमा भेट हुँदैछौँ, सबैजना भेट हुन्छौँ। त्यहाँदेखि चाहिँ लाग्छौँ होला लगभग लगभग। बाटो त खत्तम भएछ है। जाउँ लु जाउँ, हामी चाहिँ पछाडि है, अरूले काम गर्दै जान्छ।
बिचबिचतिर लगाएको चाहिँ दिँदैन।
हैट आज भएको तपाईँ मेरो भिडियोमा फर्स्टचोटि है हेर्नुहुन्छ अरू बेला हो र?
आज आइयो। हजुर हेर्थ्यो नि, श्रमदान गर्न आइयो यता आज यहाँ पाङसुङ टोलीको।
यो चाहिँ श्रमदान हो हाम्रो। धरानमा त धेरैचोटि जानुभयो होला, यहाँ चाहिँ फर्स्टचोटि है गाउँमा चाहिँ।
हजुर हजुर, गाउँमा आज फर्स्टचोटि आइरहेको छौँ त्यही श्रमदान गर्नुको लागि मामाको भ्लगमा।
मजा हुनेवाला छ आज।
हजुर
म चाहिँ होइन युट्युबमा
बिस्तारो जाने, हामी पनि डढेलिन।
काकी तपाईँलाई त यो
डोरेलीको मालामा हात्ती मारेमा ठुलो दोकान छ है 3-4 दिनको लागि।
के दोकान छ
हिजो झारेको नि हामीले सामान, चाउचाउ,
र त के के उसको होला हौ, हिजो सोनमको झारेको होला।
चक्लेट,
ललिपपहरू होला नि। पैसा हुनेहरू त कुरा होइन भने बिस्तारै हिँड।
हाम्रो चाहिँ काम सुरु हुँदैछ है।
यो नि त तरिका।
ल ऋण देऊ ल, ऋण एउटा किडनी बेच्नुपर्छ तिम्रो, मेरो एउटा आइहाल्छ।
ए एउटा किडनी होइन दुइटै बेच्दा नि केही फरक परेन, मरिन्छ कि होइन।
पछाडि छ दाजु, हामी अलि मासतिरबाट काट्नु अरे हौ, थुप्रो छ।
अलिक ठुलो खन्नुपर्छ त्यहाँ त बहिनी, त्यहाँ त बङ्गो
हामी यहीँबाट गर्दै जाउँ कि उँभो खासै खतरा पनि छैन सञ्जीव भाइ।
हुन्छ
खतरा छैन यार, यता खतरा बनाउनु
हो त्यसरी डाँडा बना त म खन्छु।
उँधो चाहिँ तान्नु पर्ने के, यो कन्डो फर्काएर उँधो त्यसरी उँधो त अन्त भयो त। हजुर।
हजुर फर्किनु भयो धेरै। उहाँ त अस्ति नै।
हेलो गाइज, आज चाहिँ हामी चाहिँ पुरै होइन ए पारेर त्यहाँ पारेर पुरा रोड बनाउँदैछौँ है। कति सेकेन्डको बनाऊ गाइजहरू हामीले भिडियो।
दही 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 दही। पहिला भुइँ खावा खाँदा यस्तो बगाएको हामीले।
त्यस्तो हो नि।
हजुर।
गाइज यस्तो चाहिँ रोडको हालत चाहिँ गाइज, म के गर्नु, रुनु कि हाँस्नु हो गाइज? म कि यहाँ हिलोमै डुबिदिउँ त, डुबी नै रहेछ होइन, के गर्नु हो, गाउँले जिन्दगी गाह्रो छ नि यो होइन।
रुना भाउजू सम्पत्ति।
यो त यहाँ बस्दैछ पो खन्न।
त्यो सञ्जीवले खनेको भने सञ्जीवले खनेको देखियो।
यतातिर चाहिँ ओह्रालो ओह्रालो बनाऊँ न।
छोड्नु त म खन्छु दिदी।
छेमुङ्गेको कोदाली चाहिँ यहाँ हेरे यस्तो छ छेम।
मामाले ठिक गर्नुभयो त्यो ठुलो कोदाली चाहिँ चाहियो क्या। झ्याप झ्याप
नाली काट्ने
यस्तो के अब यस्तो दिने हो यहाँ।
नाली काट्ने व्यवस्था गरिदिन्छ गाइस। रोड बचाउ अभियानमा लागेको छौँ। यो चाहिँ हाम्रो रोड बचाउ अभियानमा है,
श्रमदान।
हुन्छ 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 हुन्छ।
रोड बचाउ भन्ने अभियानमा छौँ हामी।
यस्तो सर गरिसकेपछि यत्रो त बनाउनु नि हौ कम्तीमा यार। छ्या छ्या छ्या।
कस्तो 5000 त यता डुमल हान्छ भनेर राखेको यार
जान्छ होला उताजी,
रोड। यो चाहिँ यस्तो कुलो सर यस्तै आउँछ है, भित्ता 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 कुलो यसो काटेर ठाउँ ठाउँमा काट्दै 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 लाग्दैछौँ गाइस हामीहरू।
जान्छ होला उता।
गलियो गाइस, काम गर्दा गर्दा देख्न सक्नुहुन्छ रोड।
जय श्रमदान,
यस्तो नाली त कति काटियो काटियो।
जय श्रमदान।
ल खन त, खन त्यहाँ लु,
हल्का चम्पाङजीको ड्रेस एउटा ल्याउनु पर्छ आज।
खन छेमुङ्गे छिटो।
ड्रेस त थियो मासलाले नानीलाई।
ल यसले खनेको खन्नै सक्दो छैन।
गोजीमा दाम छैन भने केही पनि काम छैन, गोजीमा दाम छैन भने
यस्तो रोडहरू नाली हामीले चाहिँ काट्दै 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 गर्छौँ। दुईजना चाहिँ यहाँ खनेको के गरेको टाँसी गएको छ।
चेन्जी पावर लाउँ त साथी हो यहाँ चाहिँ।
फेसबुकको लागि त नातिको हो, त्यसो हातमा कम्बर लाएर उभिएको।
ऊ चाहिँ भाइरल मान्छे हो भन्दै पाङखाङ गाउँको सबैभन्दा टप।
नेता पो त अब हाम्रो गाउँको नेता भन्ने।
श्रम संस्कृति पार्टीबाट 84को चुनावमा उहाँले जिल्ला हान्नु हुँदैछ डाइरेक्ट।
कहाँ गाउँपालिकाहरू छोड्दैन खल्ली बल्ली होइन जिल्ला होइन होइन।
कस्तो हिजो जानुपर्ने थियो यार पानी
हिजो रे टेमके जान्छु भनेर जाम भनेर म मान्छे भन्दा चाहिँ भन्दा भयो।
यो जाँदैन।
लेक लागेर जाउँ।
म त डोजर पनि पहिले किनेको, गाडी पनि किनेको, मेरो छोराछोरीले बेसरी नै कुदायो।
जाउने गाडी त छ त
बिक्री हुँदैछ होइन नयाँ।
आज त म त खाजा पनि बोकिनँ त, भोक लाग्यो जस्तो भयो त।
सबै बिग्रेकै छैन।
धनी बजायो
खोइ उसको देवा चाहिँ
देवा तलाको टिममा नि, गेजिङको टिममा।
काम पाउँदैन को औ जेठानी।
लेउती खोला हो, लेउती खोला, लेउती खोला।
किनिदिएको लुगा चाहिँ हो, ल्याइदिएको यहाँ चेनबाट सुसु गर्नु
जाङ्गे जङ्गाबहादुर जङ्गाबहादुर।
डाङ्ग्रे
आम्मामा चाकको छापाइ बसेको
होइन, यो लुगा चाहिँ हेर
काम गर्ने
मेरो नि यस्तै थियो, भान्जालाई दिनु भनेको फेरि
रोल नम्बर 1000।
रोल नम्बर
अब अर्को सालदेखि चाहिँ
तर यो हाम्रो काम गराइ चाहिँ जेदा भयो अरूको भन्दा कसम पनि।
बसु म खाजा खाउँ न हामी त यार, खाजा साजा कसले नलेखो
खानु ढिलो त
के खानु हो के अरे
लौ लन्ठ्याङ
यो भएन के काम गर्नु आएपछि कम्तीमा एउटा भोजपुरे चिन्दा भोजपुरे चिन्दा
कहाँ गएको चाहिँ निस्लाउनुको लागि?
यहाँ बोकेर त उचाली ल्याउनु पर्छ हौ त्यसलाई।
हामी चाहिँ साथीहरू बनाउँदै बनाउँदै माथि आइपुगिसक्यौँ है। तर होइन भूमि दाई,
काचा कुचुक
कोदालीले नि,
कोदालीले
हुन्छ हौ।
ल आउनु है, हाम्रो खाजा यहाँ खानु सुरु भएको छ। टपहरू छ कामको, हामी आज काम गर्ने टप पनि हो नि त हामी।
आफै पो खाइछ त त्यो त।
बाँच्नुले अप्ठ्यारो रहेछ क्या झुटी गएको।
यो जुलाको दाम कति छ अरे गएर
भूमि दाजु
खोइ भूमि दाजुहरू
खाजा नल्याउनु पनि है, खानु चाहिँ पाइयो। जस दिदीहरूलाई धन्यवाद, माइजूहरूलाई।
आइज भन्छु आऊ छोरा,
मेरो टोपमा काम गर्ने मान्छे आऊ यहाँ।
यो यसो बनाऊ है,
यसरी टिप्नु सजिलो।
यो एउटा सबैलाई नि एउटा
खाजा नबोक्ने छोरी मान्छे भएर खाजा नबोक्ने चाहिँ
आऊ चिउरा खानु यहाँ। म चाहिँ
मलाई चाहिँ खोलमा लगाइदिनु अलिकति यस्तो छ हात हाम्रो चाहिँ।
मेरो त खतम हात
बिस्कुट खान्छु एउटा ल, म पनि चाट्नु पर्यो मिठो खालको।
हात त है आउनु नि खानु।
त्यो भात पनि थियो कहाँ?
नानीलाई
बिस्कुट
नाम तारी
गाईको नतारी अनि
खाजा खुवाकोमा
मेरो भाइले त मलाई भेडाको मासु खुवाएको छ अनि त्यसमा
भेडाको मासु
ए अस्ति नै नि,
मेरो त बुढी बोक्छु।
कहाँ कहिले?
अस्ति खुवाएको नि।
भन्नु पहिला नै, अस्ति होइन पहिल्यै
जेनिस भान्जा र भान्जा
दिदी आयो भने म भेडाको मासु भेडा मासु खुवाएर।
भेडाको मासु कसम खाने भने
है
हुन्छ के टिपिदिन त भान्जा यहाँ हाम्रो उसलाई भतिजलाई। हजुर
खानु न दाजु।
हो त्यस्तो भुजा खानु नि।
जिरा नै फरम
यो जिरा होइन,
बदाम
तिल तिल तिल
तिनीहरूलाई एउटा एउटा है यो।
तिल हो यो।
जङ्गलमेन भाइ
मेरो त झोलामा त केही पनि छैन। चिसो पानी छैन देवा। यतिसम्म कला रहेछ, जङ्गलै अँधेरो पारिदिए। यतिसम्म चाहिँ कला भएको मान्छे हो कि जुनाङ भनेर। होइन बाबा, हामीले चुरोट खाएको
किन नकाट्ने हो?
एकचोटि ग्यास्ट्रिक त फेल्नै पर्छ।
सुखदेव दाजुले दियो एउटा एउटा।
रातो ट्याक्सी, रातो ट्याक्सी, यो बहिनीको फिला साह्रै सेक्सी सेक्सी हुन्छ नि है। भेटे त तिते पाती ओइलायो, राईको छोरो बौलायो। आइज न छिटो डन्ठी लिएर यार, यो एउटा डन्ठी भाट्न सक्दैन यार।
ल अब खतरा।
आजको दिन चाहिँ होस् राम्रै भयो। अब जाउँला।
कसले भन्यो?
ए होइन, त्यो चिज लगाएको ढोका कहाँ हुन्छ पहा?
ए नजाऊ है, जयरामपाले बजाउँछ डढेलीमा हाजिरा गर्ने भने त यतिजनाले बजाउनु पर्छ, हाजिरा गरेन भने मुराली तिरिरी बजाउँछु म त।
साँच्ची पासोले हाजिरा छैन पछि यहाँ।
हाजिरा कसले चाहिँ हाजिरा टिप्छ होला त?
ऊ छ के सचिवले टिप्छ के हाजिरा त?
यस्तो पानी पानी को तातो चिसो भन्ने
के गर्छ जिनिस?
आमामामा कसम
उता हिलो छ है।
जिन्दगीमा पहिलोचोटि यस्तो चिसो पानी छुएँ।
के हो?
ल जाउँ होला अब।
जाउँ है। तपाईँ यता रहेछ।
म अब यता।
ल म तपाईँको हात भएर नै बजाउँछु आज म मान्छे।
हुन्छ
आज मान्छे कुटिन्छ। के हो?
पानी चाहिँ कसम टाउकै दुख्यो। कसम हो यार। जिन्दगीमा पानी छुटिँदैन एकचोटि छुन भइछ पानी। हेर्नु न खुट्टा।
टुचन चाहिँ हो के खतरा, यसले खतरा धान्छ।
कति किलो हुन्छ यो?
यो त 22 32 3300 केजी।
400 किलो हुन्छ होला।
400 किलो? 400 किलो त त्यो पराको ठोक्ने।
भिडियो भइरहेको छ। जुमिङ तान
हुँदैन नि। को हो पल्लो है बुढो?
आदरणीय सबैजना महानुभावहरू, आज चाहिँ
अघि मेरो त गोप्रा सर्दा फ्याँकिदिन्छु भन्दैछ त यो।
होइन, सन्दीप मामाको कस्तो हुँदो रहेछ गोप्रा?
गोप्रा गोप्रा
के को गोप्रा हो? गोप्रा के गोप्रा?
अस्ति सन्तोषले बोकिने छ नि काली माटो। ला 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 काली माटो रहेछ।
वीर मैले चाहिँ टन्नै भेला पारेर जाँदैछु है साथीहरू, अरू चाहिँ अगाडि गइसक्यो।
यो जेठदेखिको 72 लाग्ने।
के आफैले लेख्नु पर्ने
होइन, अघि विश्वाङले लेखेको छ कि।
तपाईँहरू यो मुनि यहाँ घरमा माइलाकोमा
होला।
मलाई थाहा भएन, म चाहिँ पुऱ्याइदिनु मात्रै काम हो, अथवा डेलिभरी मात्रै गर्ने हो कि काम चाहिँ?
डेलिभरी खै साइकल?
साइकल फन्टोमा छ हौ।
के भयो?
चेन
को पछि फेरि यता? हजुर
कुर्सी चाहिँ के भएको?
भाँचेको नि केटाहरूको बस्ने ठाउँ। हामी चाहिँ घर पनि आइपुग्नु लाग्यो साथीहरू, घर है।
अघि त ठिक थियो, अहिले त हामी यति बेला भइयो।
हामी भनेको लास्टै मेहनती खालको मान्छे हो नि त।
हामी नसक्ने नसक्ने होइन, सक्ने
आजतिर भाउजूहरू नाक छैन होला, पाखा चाहिँ बिजोग भुलो गर्दैछ होला मान्छे हिँड्दा।
कहाँ गएको र?
त्यहाँ भिरचोकतिर जान्छु भन्थ्यो, त्यहाँ टाइपोटहरू छुराएको थिएँ ल्याउनु। के गरेको तिमी चाहिँ? कुखुराहरू छोप है भएन लु, माथि माथि पुग्दो रहेछ। अब्जास
अब्जास दिन्छ होला भन्छ। ठुलो भात यसो कराइमालाई खानुहुन्थ्यो, माझुले सानो सानो।